राम्रो गरे, किनभने ठुलो दुर्घटनामा पर्दै थिए। बालेनजीको सरकारको चाहिँ काउन्टडाउन सुरु भएको छ। मेरो विरुद्ध काहीँ कतै उहाँले प्रमाण गर्नुभयो, पुष्टि गर्नुभयो, के गर्नुभयो भने छानबिन दायरा हो र भने सुदन गुरुङ, बालेन र म तिनजना राख्नु, बिचमा अहिले भने त मैले खुकुरी राख्ने कि बन्दुक राख्ने हो राख्नुहोस्, म सेरिन तयार छु भनेको छु। चुनाव जितेपछि सबै मुख बन्द भएको छ। तपाईँहरूले बुम सोझो त पनि सबै भागाभाग गरेर देख्छौँ हामी। अब कर्मचारी सङ्गठन र विद्यार्थी सङ्गठनलाई विघटन गर्ने अमरेश सिंहले दिए हो नि त, मेरो त पुरानो साथी हो होइन।
अमरेश सिंह।
अमरेश सिंहले गृहमन्त्री दिएर इज्जत राख्दै हुन्थ्यो।
ए
बहिर्गमित र निष्कासित हुँदै थिए। उनलाई बहिर्गमित र निष्कासित हुने कुरामा हामी पनि अलिअलि लागेका थियौँ, किनभने लाग्न बाध्य थियौँ हामी पनि। र राम्रो गरे, किनभने ठुलो दुर्घटनामा पर्दै थिए।
अब तपाईँले देखेको भावी गृहमन्त्री चाहिँ को हो?
यिनले राजीनामा दिएर राम्रो गरे।
यसो महेश बस्नेत म हो गृहमन्त्री भन्दै गर्दाखेरि अहिले
म जान्दिनँ। अब त्यहाँ अमरेश सिंहहरू छन् नि त, अमरेश सिंहले दिए हो नि त, मेरो त पुरानो साथी हो होइन।
अमरेश सिंह।
अमरेश सिंहले गृहमन्त्री दिएर इज्जत राख्दै हुन्थ्यो।
ए
तपाईँहरू अहिले लयमा आउनु भएको यो एक महिनामा तपाईँहरू एउटा लयमा आउनु भएको हो?
हामी सधैँ लयमा छौँ। मैले अहिले पनि भने हामीले काहीँ लय बिगारेको छ भने यो कुरा चाहिँ के हो भन्नु न, कुनै विषय छ भने भन्नु न। यस्तो कुरा चाहिँ अमूर्त भन्दा अमूर्त होइन मूर्त कुरा गर्नु ल।
अनि जस्तो नि
कुनै लयमा हामीले बिगारेर यो चाहिँ लय बिग्रेको छ भन्नु न, अनि म कुरा गर्छु नि।
तपाईँहरू केपी ओलीको विकल्प खोज्दै हो, खास गरी विशेष महाधिवेशनको चर्चा छ कि
होइन, एमाले भित्र विशेष महाधिवेशन हुँदैन, केपी ओलीको विकल्प खोजिँदैन। 3 महिना अगाडि एक उमेरले कहाँ त्यो मापन हुन्छ?
बुढो हुनुभयो, अब आराम गर्ने बेला भयो उहाँको।
जोन बाइडन 86 वर्ष होइन, अहिले के अरे मोदीको उमेर कति भयो? 75 वर्ष पुग्नुभयो। के अरे हाम्रो सी जिनपिङको उमेर कति हो? डोनाल्ड ट्रम्पको उमेर कति हो? त्यही भएर राजनीतिमा उमेरले व्यक्तिको क्षमताको मापन हुँदैन। त्यसो हुँदाखेरि नेकपा एमालेमा विशेष महाधिवेशन पनि हुँदैन, नेतृत्व चयन पनि हुँदैन। 3 महिना अगाडि हामीले 1 वर्ष अगाडि नै अर्ली महाधिवेशन गरेका छौँ, उच्च लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व छानेका छौँ। त्यही भएर केपी शर्मा ओलीज्यूको नेतृत्वको विकल्प अर्को 5 वर्ष चाहिँ छलफल हुँदैन।
यो सहकारी पीडितको पैसा एक महिना ए 3 महिनाभित्र 100 दिनभित्रमा रासपले फिर्ता गर्ने भनेर आफ्नो बाचापत्रमा छ। अहिले पनि पीडितहरू के होला भन्ने छन् कि अब तपाईँहरू जस्तो प्रतिपक्षीहरू सशक्त आवाज अहिले अल्गोरिदमकै डरले हो कि किन अलि उठाउनुहुन्न भन्ने पनि छ होइन? के छ यो सहकारी पीडितको?
राष्ट्रिय ढुकुटी प्रयोग गरेर सहकारी पीडित भनेर रवि लामिछाने, जीवी राईहरूले ठगेको पैसा जनतालाई बाँड्न पाइँदैन। 3 महिनाभित्र पैसा बाँड्नु भएन भने हिजो जसरी समस्याग्रस्त सहकारी खगेन्द्र सुनार सरले बोलेका कुरा, सुकुम्बासी घर भत्काउँदा सबभन्दा डोजरमा छाती थाप्छु म भनेका कुरा तपाईँलाई पनि भाइरल बनाएकै देख्छु म होइन। महँगी बढाउन भनेर चाहिँ नि हरेक चिजमा महँगी बढेको कुरा तपाईँले देखाउनु नै भएको छ। पेट्रोलियम पदार्थको मूल्य र ग्यासलाई सिलिन्डरलाई हाफ र इन्डियाबाट हामी पेट्रोल ल्याउँछौँ, इन्डिया र नेपालमा 80देखि 120सम्मको चाहिँ नि लिटरमा ग्याप भएको पनि हामीले देखेकै छौँ। सिमाना टाइट गर्ने बहानामा सामान्य सामान खरिद गर्न नदिएको कुरा पनि देखेको छ। त्यसो हुँदाखेरि दिन प्रतिदिन यसको लोकप्रियता ह्रास आएको छ। अब सवाल के छ भने चुपचाप घन्टीमा छाप भनेर कतिपय साथीहरूले हिजो घन्टीमा चाहिँ छाप हानेर अब 1 महिना पनि भएको छैन, 2 महिना पनि भएको छैन, अहिले नै के विरोध गरौँ भनेर भित्रभित्र कुड्डे पनि बाहिर कतिपय विरोध नगर्नु भयो होला। तर मलाई लाग्छ सरकारको समर्थनको पारो चाहिँ निकै धेरै घटेको छ र बालेनजीको सरकारको चाहिँ काउन्टडाउन सुरु भएको छ जस्तो लाग्छ।
जस्तो अहिले होइन तपाईँले विरोध गर्दै गर्दाखेरि सुदन गुरुङको राजीनामा माग्दै गर्दाखेरि विगतमा तपाईँको सरकारले समर्थन गरेको अथवा भनौँ पूर्व गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणमा राजीनामा दिनु पर्दैन भन्ने एमाले अहिले सुदन गुरुङको राजीनामा माग्ने कुन नैतिकतामा टेकेर हो भन्ने प्रश्न छ कि?
नेकपा एमाले चाहिँ नि शेरबहादुर तामाङजीले बङ्गलादेशका स्टुडेन्टहरूको बारेमा एउटा विवादित अभिव्यक्ति दिनुभयो भनेपछि उहाँ कानुन मन्त्रीबाट राजीनामा दिनुभयो। गोकुल बास्कोटाजीको एउटा प्रमाणित नभएको अडियो सार्वजनिक भएका कारणले सञ्चार मन्त्रीबाट उहाँले राजीनामा दिनुभयो। विगतमा यस्ता धेरै हिसाबले नैतिकताको धरातलमा एमालेका मन्त्रीहरू टिकेका छन्। अब जहाँसम्म भिजिट भिसा प्रकरण, बालुवाटार प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, के के प्रकरण भनेर उहाँहरूले भन्नुभएको छ, त्यो बारेमा विगतमा पनि अनुसन्धान भएकै छ। अझ पनि थप अनुसन्धान गर्ने भएर उहाँले प्रयास गरे जस्तो लाग्छ मलाई। अनुसन्धानले प्रमाणित भएका सन्दर्भका विषयमा हामीले केही बोलेका छैनौँ। तर हिजो मैले अहिले पनि भने अल्गोरिदमको प्रयोग गरेर विशेष गरेर स्थापित पार्टी र नेताहरूलाई बदनाम गराउनको लागि कतिपय इस्युहरू उहाँहरूले कथा उपन्यास बनाउनु भएको छ, त्यो आधारमा नेताहरूलाई बदनाम गर्नुभएको छ। जस्तो दीपक भट्टको सन्दर्भ पनि केपी ओली, देउबा र प्रचण्डसँग उहाँले जोड्नुभयो, उहाँले संरक्षण गरेर हल्ला हल्ला गर्नुभयो। तर अनुसन्धान गर्दै जाँदा त उहाँसँग सम्बन्धित मान्छे कोही पनि भेटेनन्। को भेट्यो भन्दा सुदन गुरुङै भेट्यो उहाँसँग सेयर पार्टनर। को भेट्यो त भन्दा कार्की आयोगको चर्चित सदस्य विज्ञानराज शर्मा भेट्यो, उहाँको चाहिँ सेयर सदस्य। को भेट्यो त भन्दा हिजो हामीलाई बदनाम बनाउन लागेका धेरै पत्रकार मित्रहरू आफ्ना नाममा, श्रीमतीको नाममा, कसको नाममा सेयर हालेकै भेट्यो। भनेपछि त उहाँहरू करनी एकातिर कथनी एकातिर छ। अब केपी ओलीले संरक्षण गरेको थियो भने त केपी ओलीसँग सम्बन्धित मान्छेहरूको नाममा सेयर भेटिनु पर्थ्यो नि त, कहीँ भेटा त हामीले देखाएको छैनौँ अहिलेसम्म। त्यस पछाडि बालुवाटार के अरे के प्रकरण यो गिरिबन्धु भन्नुभयो होइन, अनि ओम प्रकाशजीले के भन्नु, पीडित कसैले पनि निवेदन नदिया हुनाले गिरिबन्धुको फाइल खोल्न सकेन भनेको छ त। हामीले गिरिबन्धुको फाइल खोल्नुहोस् प्रधानमन्त्रीज्यू, के रहेछ हामी पनि हेरौँ। यस्ता वाहियात वाहियात विषय यति भनेर के रहेछ यति हेरौँ त हामी पनि, ओम्नी भनेर हेरौँ त के रहेछ।
होइन, त्यो तयारी गर्दैछ सरकारले र तपाईँको पार्टी अध्यक्ष र स्वयं तपाईँलाई पनि अब चाँडै हत्कडी लाउँदैछ भन्ने चर्चा छ कि?
त्यो त केमा लाने त हतकडी? मैले अहिले पनि भने नि, चर्चा कुरा छोड्नु न।
त्यही त, त्यो चर्चा छ।
अहिले तस्कर समाउने हो कि भ्रष्ट समाउने हो कि अपराधी समाउने हो कि विपक्षी दल र उनीहरूलाई विरोध गर्ने मान्छेलाई समाउने त? जस्तो महेश बस्नेतदेखि केपी ओलीदेखि रमेश लेखकदेखि के अरे किशोर श्रेष्ठ होइन, हाम्रो जनआस्था किशोर श्रेष्ठ, तपाईँ पनि किशोर, तपाईँ होइन कि ठुलो किशोर हो न र, उहाँहरूलाई चाहिँ समाउने किन? यति कडा क्वेसन सोध्नुभयो त म त समाउँदैन। किन समाउने त? ल मलाई हतकडी लगाउने, मैले भने त बालेन र सुदनको मर्या हजुरबाउ बाउ सात पुस्ता आएर हतकडी लगायो भने त के कारणले हतकडी लगायो त उहाँलाई? त्यसरी रिस उठ्यो भन्दा हतकडी लगाउनु पाइन्छ त?
तर महेश बस्नेतमाथि निरन्तर अनुसन्धान भइरहेको छ, 2-4 घन्टामा समातिन्छ भन्छन् के।
हेरौँ, त्यो पनि हेरौँला।
धेरै विभिन्न प्रकारको आरोपहरू त लागेको छ नि नेताज्यू।
यो सबै कुरालाई चुनौती दिएर अगाडि बढेकै मान्छे हो महेश बस्नेत होइन।
तपाईँलाई सोध्न खोजेको प्रश्नको आशय तपाईँले बुझ्नुभयो, ठ्याक्कै जवाफ चाहियो कि?
मैले बुझेँ, म राजनीतिमा दुई तिनवटा कामबाट जहिले पनि टाढा रहेर राजनीतिमा आएको मान्छे हो। एउटा महेश बस्नेतले राष्ट्रघात जिन्दै गर्दैन, महेश बस्नेतले भ्रष्टाचार जिन्दै गर्दैन, महेश बस्नेतले अपराध जिन्दै गर्दैन र 6 महिनादेखि हामीलाई दुःख दिन सकिन्छ, गिरफ्तार गर्न सकिन्छ भनेर जुन धन्दा साथीभाइले गरेका छन्, मैले त म जति च्यालेन्ज कसैले गरेको छ त? बिचमा खुकुरी राख, तिमीले भनेको मान्छेलाई अनुसन्धान अधिकृत बनाऊ, अनुसन्धान गर, पुष्टि भयो भने कानुनी कारवाही मात्रै होइन कि म सेरिन तयार छु भनेको छु त।
तर कतिपय नेपाल प्रहरीका उच्च तहका हाकिमहरू महेश बस्नेतलाई पक्राउ गर्न डराएका भन्ने छ क्या, तपाईँको मान्छे छ अरे त्यहाँ।
त्यो डायलग मैले त्यो फेरि हुन्छ ल भनेपछि त म जो निर्वाचन अहिले म पराजित भएको छु होइन, म अहिले सत्तामा छैन र सत्तामा रहेका मेरो चाहिँ ज्वरो हाँगो ज्वरो नै उकाउन तयार भएका मेरो विरोधी मन्त्री प्रधानमन्त्रीभन्दा मेरो ठुलो हैसियत रहेछ भने मेरो लागि त गौरवको कुरा हो होइन।
खुकुरी शब्दलाई अराजक,
र मैले अहिले पनि भने, अहिले मैले भनेको डायलग चाहिँ यो औषधि जस्तो डेट एक्सपायर हुने होइन, यो हदम्याद भएको डायलग होइन, यो सधैँ डायलग हो।
तपाईँ छानबिनको दायरामा आउन तयार हो?
मेरो विरुद्ध काहीँ कतै उहाँले प्रमाण गर्नुभयो, पुष्टि गर्नुभयो, के गर्नुभयो भने छानबिनको दायरा हो र भने सुदन गुरुङ, बालेन र म तिनजना राख्नु, बिचमा अहिले भने त मैले खुकुरी राख्ने हो कि बन्दुक राख्ने हो राख्नुहोस्, म सेरिन तयार छु भनेको छु त।
यही शब्दलाई तपाईँको अराजक भनेर भन्छ क्या अहिलेको बाहिरको।
अराजकै सही त भने क्या, मैले आफ्नो सफाइ दिनु पाउन्न भने क्या मैले।
अनि तपाईँ देख्दाखेरि चाहिँ सरल सहज देखिनुहुन्छ, तर त्यो तपाईँले बोल्ने वाक्यांशहरू चाहिँ नि अब तपाईँलाई गुन्डा डन अब त्यस्तै पऱ्यो भने चाहिँ त्यस्तै त्यस्तै शब्दहरूले चिन्छन् कि?
म आफूलाई पुष्टि गर्नु नि त, त्यो
है, भेट्दाखेरि सहज लाग्ने, फेरि तपाईँले बोल्ने त्यो वाक्यांशहरूले चाहिँ खुकुरी राख सेरिन तयार छु,
पुष्टि गर्नु। मैले फेरि बुझिनँ क्या, तपाईँले के भन्नुभयो भने तपाईँलाई 3 दिनभित्र समाउँदैछ, प्रहरी अधिकृत चाहिँ एकदम डराएको छ, सुदन र बालेनले फाइल खोज्दैछन् भनेपछि अनि जवाफ के दिने त?
तपाईँ सेरिन तयार हो।
होइन हजुर भन्ने त जवाफ। महेश बस्नेत राजनीतिमा अहिलेदेखि लाग्यो हो र भने म त 23 वर्षको उमेर गाविस सदस्य भएर लागेको, 23 वर्षको उमेरदेखि अहिले म 52 वर्ष भएँ। मेरो 29 वर्षको राजनीतिक जीवनमा महेशले भ्रष्टाचार काहीँ गरेको छ भने, कसैसँग 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10,000 20,000 50,000 काहीँ कसैसँग मागेको छ भने, ल्याएको छ भने, कुनै चाहिँ नि आपराधिक गतिविधि मैले कुनै गरेको छ भने, कुनै राष्ट्रघाती काम गरेको छ भने, कुनै देशी विदेशी तत्त्वहरूसँग मिलेर मैले कुनै काम गरेको छ भने मलाई कारवाही गर त भनेको छु त। मैले बालेन सुदन को को हो ती सबै आऊ भनेको छु त। अनि म यसलाई यति कुरा मैले के डराएर भन्नु पनि त केही छैन नि त।
यो गृहमन्त्रीको चाहिँ स्पष्ट रूपमा राजीनामा एमाले मागेको होइन?
राजीनामा दिनुपर्ने होला नि त, होइन र भने क्या। अनि त्यो उसले चाहिँ किन दिएको त हाम्रो उद्योग मन्त्री के अरे के शाह, उमेश शाह, के
प्रकाश दीपक शाह।
दीपक, right to recall
दीपक शाहलाई राइट टु रिकलमा किन निकाले त? बिचरा उनको त के दोष त र? बिदामा बसेकी श्रीमती, गोल्ड मेडलिस्ट, त्यतिको चाहिँ एउटा क्षमता राख्ने महिला, स्वास्थ्य बिमा जागिरी रहेछन्, उनी बिदामा बसेपछि हाजिर भए बापत निकाल्दा होइन त। अनि यति गम्भीर प्रकृतिको विषय उनको आइसके पछाडि 6 महिनाको दौरानमा 52 लाखको सेयर कहाँबाट आयो? डिजीले धम्काएर लिएको 1 करोडको कुरा के हो? फाइभ स्टार होटलमा कुटाकुट गरेको कुरा के हो? आँखा मुनिको निल डाम के हो? यो त भन्नु पर्दैन। तातपानीको होटलमा गएर गरेको कुरा के हो? अहिले पो मन्त्री भयो होला, मन्त्री हुनुभन्दा अगाडि त एउटा लफङ्गा जीवन बिताए मान्छे होइन नि ती साथीहरू। हामी त 23 वर्षदेखि गाविस सदस्य भएर एउटा अनुशासित जीवन बिताएको नि, गुन्डा डन भन्नुहुन्छ। हामीभन्दा 10 गुणा बढी गुन्डा डन होइन यिनीहरू। हामीले कसले के गरेको छ? हामीले कसैले दुई शब्द नमिठो बोलेको छ कि? हामी त सबैको सेवा गरेर, सबैलाई सत्कार गरेर, सबैलाई सहयोग गरेर भक्तपुर जस्तो एमालेको जरो मुसो डबा ठाउँमा अर्को रिदमले जिताएर हामीले बिरामी बगडामा भेटी भेटी मान्छे बित्या ठाउँ गई गई शुभकामना दिई दिई कतिको सेवा गरेर विकास गरेर केही गरेर चुनाव जिते होइन। अनि हामी जस्ता मान्छेको पछि लागेर यिनीहरूले आफ्नो राजनीति बनाउने त्यो सम्भव म देख्दिनँ।
भनेको यो जित चाहिँ अल्गोरिदमको, राजसभाको झन्डै 2/3।
त्यो त भनेका छन् नि त, मैले मात्र भनेर नेपालका एकदम प्रकाण्ड विद्वानहरूले भन्छ नि त, 3टा ए भनेको छ नि त, अर्को रिदम, अर्को ए, अर्को ए, ए स्क्वायर बुझेकै छ तपाईँहरूले होइन। यो समय धेरै रहँदैन यस्ता खालका अस्थायी जनमत धेरै समय। मलाई लाग्छ यो एक महिनाको दौरानमै पनि उहाँहरूको जनमत धेरै घटे जस्तो लाग्छ।
होइन, तपाईँहरूले चाहिँ नि आत्मालोचना गर्ने ठाउँ छैन।
देश विदेशमा रहेका
जनता अझै पनि अब एमाले भन्ने बित्तिकै नाक खुम्चाउँछन्,
के विषयमा आत्मालोचना गर्ने भन्नु नि त, ठोस विषय। यो चाहिँ तपाईँहरूको कमजोर हो, त्यहाँ चाहिँ आत्मालोचना गर्ने भन्नु नि त।
जनताको मुद्दा बोक्न सक्नु भएन, जनताको हितमा काम गर्न सक्नु भएन भन्ने छ।
नजानेर हाम्रो एकजना चाहिँ धार्मिक मान्छे थिए, व्रत बस्ने, उनी के भन्थे, नजानेर काहीँ कतै जमिनमा किरा कुल्चा भए माफ पाऊँ भनेर ती चामल भात चढाएर खान्थे। नजानेर एमाले काहीँ कतै कमजोरी गल्ती गरेको छ भने माफी माग्छौँ हामी, गल्ती स्वीकार्छौँ।
भर्खरै सुदन गुरुङले पनि राजीनामा दियो भन्छन् सर, के हो यो कुरा चाहिँ के बुझिन्छ कि?
दिया भए राम्रो गर्नुभयो, दिएको भए राम्रो, किन?
र दुर्गा प्रसाद लगायतका धेरै अभियन्ताले चाहिँ हामी 100 दिन टिक्छौँ, हजुरले पनि भन्नुभयो रुक्छौँ हेर्छौँ भनेर सरकारलाई। अहिले 4 बजे फेरि जेनजीको माइती घरमा आन्दोलन छ, हामी 100 दिन रुक्दैनौँ टिक्दैनौँ र सरकार।